साथी यो मौसम यस्तो राम्रो भइदियो, यस्तो राम्रो भइदियो होइन। यतिको दर्शन पाउनु चाहिँ धेरै राम्रो भयो, किनभने यस्तो मौसम क्लियर भयो त ओहो आम्मामामा कस्तो दामी गरी हेर्नु न ऊ टक्क भोलि यस्तो रहेछ भनेर दर्शन उसले पायो माताको पाएपछि अनि उसले भनेको कुरा सुनेपछि भेडा चलाएपछि यसरी भेडाले फिर्ता पायो साथी हो। कस्तो दामी नदेखेको मान्छेहरूलाई चाहिँ है लु धेरै राम्रो भयो हेर्नुहोस्। Hello everyone, welcome back once again. फेरि पनि आइसकेँ छोटो मिठो भिडियोमा। हामी जाँदैछौँ अहिले लगातार रूपमा उकालो पुग्यो होइन। नानी चाहिँ मैले आधी बाटोभन्दा पनि बढी पुगेँ। अनि यहाँ एकछिन भए पनि बसिरहेछन् सबैजना। अनि हामी अब जाँदैछौँ, हेर्दै गर्नु होला, म गन्तव्यमा पुगेर देखाउँछु है त।
खै तेरो लाइट उतापट्टि बना। रुइस त
रुइस यो चिसोले सिँगान चुइन्छ, आँसु आउँछ, के हुन्छ हुन्छ नि बहिनी।
राति छ हामी चाहिँ राति भाउजू।
हिउँहरू परेर आमा एकदम आइपुग्यो साथी हो। अब 15 मिनट जति लाग्छ यहाँदेखि उकालो जानुपर्ने। धेरै माथि छ भन्दा पनि 10 मिनट 15 मिनट। म चाहिँ नानीसँग छु, नानी सुतिरहेको छ।
पर्खिनु न। जय पाथिभरा माता। ल
आइपुग्यो साथी हो। यस्तो छ हालत, नानी बोकेर होइन, चिसो छ एकदम। हामी छिटो छिटो गरेर जाने धारणामा छौँ। यहाँदेखि पनि लाग्छ 10 मिनट जति।
यस्तो हिउँ परेको छ।
हामी चाहिँ आइपुगिसक्यो, ढोका हो। जय पाथिभरा माता। लु हामी चाहिँ पूजा गर्ने ठाउँमा आइपुगिसक्यौँ साथी हो होइन। हिउँ परिरहेको छ, एकदम जाडो छ। अनि अब चिसो लेक पनि लाग्छ होला भन्ने भयो, त्यही भएर हाम्रो नानीलाई अलिक गाह्रो हुन्छ कि भनेर छिटो छिटो गरेर हामी चाहिँ जान्छौँ होइन। अब फोटोसोटो पनि खिच्नु पाइँदैन किनभने तुवालो धेरै लागेको छ, यस्तो छ मौसम। अनि मन्दिरहरूको यस्तो देखिरहेछ, मतलब मौसमले मन्दिरहरूलाई यस्तो देखिरहेछ। मौसम एकदम चाहिँ तुवालै तुवालो लागेको छ होइन, यस्तो छ। अब हामी पूजा गरेर फर्किन्छौँ। माथि अब ठुलो पूजा गर्नु बाँकी छ। अनि नानी र जुन्ता चाहिँ यसरी हिँडिरहेछन् मन्दिरमा चाहिँ। एकछिन जुन्तालाई नै बोकाएको नानी। यस्तो छ ठाउँ चाहिँ। लु स्वर्ग आइपुग्यो साथीहरू, स्वर्ग आइपुग्यो। सबैले दर्शन गर्नलाई चाहिँ पाथिभरा।
भाउजू अनि सबै फुवारा ल्याउनु
लु हामी चाहिँ यहाँ मन्दिरमा छौँ, माता यहाँ हुनुहुन्छ, सबैले दर्शन गर्नु होला। अनि हुन्छ दिदी,
गर्छु। नजर खुट्टामा ल, यो खुवाउनु सबै तपाईँ खुवाउनु।
सबैजना हुनुहुन्छ, धेरैजना हुनुहुन्छ।
पाउनु ढोकेको खुट्टा
यो चाहिँ साथी हो हाम्रो घरैदेखि लिएको हामीले चाहिँ यो चाहिँ पछिसम्मलाई हुने गरी यो हामी चिन्ने जानाले कता भन्नुभयो,
त्यता भन्नु भएन।
कतापट्टि रोक्नु भन्नुभयो? हो हजुर,
यता हेरेर त्रिशुल चढाएर जानुपर्ने अरे।
सबैको रक्षा गरिदिनु होला।
अनि
त्रिशुल चढाउन जाँदैछौँ हामी, माताको चरणमा छुइयो बसियो। सबैजनाले याद गर्नु होला, मलाई चिन्नेजनाले याद गर्नु होला। यो चाहिँ मेरो त्रिशुल है, घरैदेखि लिएको।
अनि यो त्रिशुल चाहिँ बुवाले
तिनजना भएर उता हेरेर रोप्नु अरे, मातालाई हेरेर, मातालाई हेरेर, पर माता
ए तिनजना भएर लु। जय पाथिभरा माता। ए होइन देब्रेले होइन, म दाहिनेले, म दाहिनेले एकछिन है।
हो तपाईँको।
दाहिने। जय पाथिभरा माता।
अब नहेरी त्रिशुल नहेरी उता जानु अरे। त्रिशुल हेर्नु हुँदैन
त्रिशुल नहेर, यो चाहिँ के भिडियो बनाइबसेको हौ?
त्यो तपाईँहरूको लागि भनेर माताको दर्शन गराएको छु नजिकैबाट। हामी बिहानै आएर होइन, लाइन धेरै बस्नुपर्छ, मान्छे धेरै आउँदैछन् तल, तर पनि पाथिभरा माताको दर्शन चाहिँ पाउनु भएको छ। सबैले आफ्नो मनको कुराहरू राख्नु होला। जय पाथिभरा माता। यो चाहिँ मन्दिरमा म राख्ने अरे घुम्टो, यसले चाहिँ रक्षा गर्ने सबैको होइन, घर परिवार थामेर राख्ने गर्छ साथीहरू।
राख्ने।
हाम्रो किराँत लिपिहरूको चाहिँ यहाँ रहेछ, किराँत पुन्दुङ। हाम्रो यो मलाई मजाले थाहा छैन, युवामा थेवामाहरू हुनुहुन्छ होला सायद, मजाले थाहा छैन।
मन्त्र आउँछ।
हिउँ परेर रहेछ पुरै,
यो चाहिँ हाम्रो महागुरु।
यस्तो रहेछ है ठाउँ यता। हिउँ परेर हेर अब यस्तो रहेछ हौ। ए हो त नि, लु
युमा
ओ तागेर नि हौ, रक्षा गर्नु होला, सबैको रक्षा गर्नु होला।
यता आउनुहुन्छ।
आमाले भेटी पैसा साट्नु भन्दै हुनुहुन्थ्यो, यहाँको लागि रहेछ। मुक्कुङलुङ सबैले दर्शन गरौँ है। लु यहाँ हुनुहुन्छ है। हामी चाहिँ अहिले होइन युमामाङ हाम्रो फागुनन्द कोमा पनि सबै हुनुहुन्छ यहाँ, सबैजना जोडेर बनाउनु भएको छ। अनि यहाँ छ है, यस्तो ठाउँ छ। ल साथी, यो मौसम यस्तो राम्रो भइदियो, यस्तो राम्रो भइदियो होइन, एकदम क्लियर भन्दा पनि होइन, नभए तापनि पानी पर्नुभन्दा हिले दर्शन होइन, हिले खालको चाहिँ तपाईँको यो हिले खालको दर्शन हुनुभन्दा यत्तिको दर्शन हुनु धेरै राम्रो हो। यत्तिको दर्शन पाउनु भनेको एकदम राम्रो हो। बर्खाको बेलामा होइन पानी पर्या परे गर्छ। आज हाम्रो राम्रो दर्शन भयो, म एकदम खुसी छु। मेरो फर्स्ट टाइम हो यता चाहिँ, मलाई एकदम खुसी लाग्यो। पाथिभरा माताको दर्शन मजाले गर्नु पाइयो होइन, फ्यामिलीसँग परिवारसँग आउनु पाइयो, एकदम खुसी छु म। अनि मेरो छोरीले पनि झगडा गरेन, ऊ पनि यतै छ। मेरो छोरी पनि एकदम होइन यता यता उता छ नि त। मेरो छोरी पनि झगडा गरेन, एकदम इमान्दार साथी बसिरहेको छ। उसलाई त्यस्तो नराम्रो केही पनि लागेन माताको कृपाले साथी हो होइन। अनि हिउँघारीमा छौँ हामी। अब हामी लगातार गइहाल्छौँ किनभने अक्सिजनको अलिक कम हुन्छ यता, नानीलाई अलिक गाह्रो हुन्छ भन्ने। तर झगडा पनि गरेको छैन छोरी, एकदम रमाइलो भयो। अब हामी लाग्छौँ, अब म तलै पुगेर देखाउँछु साथी हो, हेर्दै गर्नु होला। यहाँसम्म हेरिदिनु भयो, अब तलैसम्म पुगेको हेर्नु होला है त। अब धेरै भ्याउँदिनँ, नानी बोक्नुपर्छ, गाह्रो हुन्छ, ओह्रालो म फर्के कुद्ने हो। आज फेरि फिदीमै पुग्नुपर्ने छ है, यस्तो छ। म हेर्नु कति क्लियर भयो। आहा, लु म यता फर्के पुगेर आइहाल्छु ल, एकछिन बस्दै गर है, देखाउनु पऱ्यो नि। लु जय पाथिभरा माता। आमामा लु कति क्लियर भइदियो यार। लु साथी हो, लु मेरो भ्लगमा लु तपाईँहरूले यत्तिको दर्शन पाउनु हो। बोइ यहाँ नभए त तुवालो लागेर के हुन्थ्यो, घाम लागिरहेछ। ओहो लु आमा कति डाँडा चाहिँ मुनि रहेछ, कति माथि रहेछौँ हामी। लु हेर्नुहोस्, लु घाम लागिरहेछ। ऊ पर छन् साथी हो होइन, हामीले चाहिँ प्रसादहरू बोकेका छौँ। यत्तिको दर्शन पाउनु चाहिँ धेरै राम्रो भयो, किनभने यस्तो मौसम क्लियर भयो त। ओहो साथी हो, लु ऊ पर हिमाल हेर्नुहोस्, हिमाल। हेत्तेरिका क्यामेरा अलिक टाढो भयो क्या हो। हेर्नुहोस् लु हिमाल, बाफ्रे कस्तो दामी गरी खोलिदियो यार मौसम। ओहो ए यहाँ रहेछ नि त फागुनन्दको मूर्ति त, यता रहेछ नि त फागुनन्द। लु हेर्नुहोस्, आमामामा कस्तो दामी, नदेखेको मान्छेहरूलाई चाहिँ है लु धेरै राम्रो भयो हेर्नुहोस्। ओहो हिमाल त, हिमाल हेर न ऊ पर जुन त हिमाल हेर त। आमा हेर, ब्याट्री पनि मैले कति जोगाएर साथी हो, चार्ज पनि नहुने रहेछ। मैले भ्लग बनाएको छु, माया गरिदिनु होला सबैजनाले, एकदम माया गरिदिनु होला। यस्तो मौसम क्लियर भइदियो यार, साँच्चै नै दर्शनै गर्न मतलब माताले चाहिँ एकदम चरणै दिनुभयो जस्तो भयो क्या, एकदम खुसी लागिरहेछ मलाई। मलाई त जोस जाँगरै चलिरहेको थियो अघिदेखि, केहीलाई भोक पनि लागेको छैन साथी हो। मान्छेहरू ए कोही कोही तलै पुरा लड्दै थिए, कोही कोही त्यहीँ सुत्दै थिए, हामी त उक्लेर आयो। उफ आमामामा लु हेर्नुहोस् साथी हो, मेरो हात साह्रै। लु हेर्नुहोस् साथी हो, ऊ पर हिमाल कति नजिक देखिरहेछ है। ओहो
भाइ बिजी हुनुहुन्छ?
हजुर ए हुन्छ हुन्छ, म खिच्दिएँ। आम्मामामा कस्तो दामी गरी हेर्नु न, ऊ घामको प्रकाश हेर्नु त साथी, कस्तो दामी गरी आएको लाइट। आमा कस्तो दामी मौसम भइदियो, कस्तो दामी मौसम भइदियो यार। आमामामा
भिडियो बनाइदिनु न यहाँ।
लु साथी यस्तो राम्रो खुल्यो यार मौसम, अहिले राम्रो खुल्यो। लु सब भाग्य नै जोरेको रहेछ। लु अब हामी लाग्यौँ, अब हामी लाग्छौँ।
लु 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 जाउँ। खै मेरो मोबाइल चार्ज लगाउँ त, 12% मोबाइल।
यस्तो दामी मौसम भएको थियो साथी हो होइन। मैले चाहिँ छोरी बोकेर हिँड्दैछु अनि मजा अब लागेँ होइन, टक्क एकदम मजा भयो, रमाइलो भयो, दर्शन पाइयो माताको, खुसी लाग्यो।
लु आज त ओह्रालोमा तलै पुग्नुपर्छ है।
मौसम पनि यस्तो क्लियर भइदियो आइदियो त होइन, अहिले त एकदम क्लियर भएर आइदियो अनि एकदम रमाइलो। ए यस्तो रहेछ है साथी हो। आमो हिउँ परेको हेर्नु न, अघि बिहान त तुवालो आएको थियो, कस्तो दामी खोल्यो यार। लु यस्तो छ है यार उयो हिमाल कस्तो दामी देखेको क्या हिमाल
साह्रै राम्रो हिउँले बोलाउनै भएको रहेछ हौ हामीलाई त, होइन?
हो। हेरौँ है, हेरौँ कस्तो घाम लाग्यो यार है।
यहाँ हिउँ खेल्न जाऊँ न, भिडियो आउनु त, एउटा भिडियो बनाएर जाउँ, त्यसपछि चलाएर जाउँ।
माथिल्लो फेदी पुग्नै आँट्यो जिरो, माथिल्लो फेदी पुग्नै आँट्यौँ हामी चाहिँ साथी हो होइन। नानी पनि सुतिसक्यो अनि एकदम उकालो होइन, अहिले चाहिँ ओह्रालै ओह्रालो छ, रमाइलो भइरहेछ। खुट्टा हल्का हल्का दुखिरहेछ, बानी नभएर हो, तर त्यति साह्रो गाह्रो दुखेको छैन। यिनीहरू दुईजना त थलै परिसक्यो नि। कस्तो भइरहेछ?
एकदम राम्रो। सबभन्दा ठुलो कुरा भनेको पूजा गरेर दर्शन गर्नु आउनु पाउनु नै ठुलो कुरा हो।
हो नि राशि हो, तर आज हुन्छ कि जे जस्तो भए पनि मौसम चाहिँ साह्रै राम्रो भएको है।
खुट्टा गल्यो भन्न पाएको छैन, खुट्टा थरथर गुराँस टिप्नु पाउँदैन होला।
गुराँस टिप्नु हुँदैन यहाँ
तिमी नै गुराँस हो त, किन टिप्नु?
हुन्छ नि, साह्रै राम्रो मौसम भएको है आज। हेर्नु त
हामी आयौँ नि त, हामीले राम्रो विधि पुऱ्याएर पूजापाठ गऱ्यौँ।
कसम कस्तो दामी सानो घाम पनि लागेको थियो भिडियोमा छ।
कसम कसम चाहिँ तेरो मुखमै दिउँ, कसम खानु हुँदैन।
अब यही झन्डै घोच्यो साथी, देख्नुभयो यसरी घोच्छ मलाई हेपे यसले। यो पनि गुराँसै हो, के भन्छ तिमी? यो सानो गुराँस हो।
भएर म त पूजै गरेको थिएँ त है।
लु धेरै वर्षपछिको भाकल पुरा गरियो साथी हो, नानीसँगको भाकल थियो हाम्रो, सबै पुरा भयो।
तर यसो अलिअलि ढोक्ने म चाहिँ सबै माथि नै अघि हाम्रो मन्दिरमा पनि गएर पूजा गरेको मैले सबै चढाइदिएको
अब यस्तै छ, तपाईँहरूको पनि भाकल छ भने आउनु होला, दर्शन गर्नु होला, आरामले आउनुहोस्। आउनुभयो भने माथिल्लो फेदीमा बस्नुहोस्, माथिल्लो फेदीदेखि चाहिँ राति सजिलो हुने रहेछ।
सजिलो हुन्छ यस्तो
अहिले तल्लो फेदीमा बस्ने बुढी आमाहरू हुनुहुन्थ्यो, यहीँ उनीहरू पुग्दै अहिले त्यही हुनुभयो।
एउटा खुट्टा माथि एउटा खुट्टा तल भइरहेन।
माथि अब त्यत्रो 2 घन्टा कहिले पुग्ने? अनि उहाँहरू पनि एकदम सिकिस्तै अवस्थामा हुनुहुन्थ्यो। अब ज्ञान गुण नहुँदा त्यस्तो हुन्छ। मैले चाहिँ तपाईँलाई भिडियोको मार्फत भनेको छु, आउनुहुन्छ भने माथिल्लो फेदीमा बस्नु होला होइन। ल ठिक छ, अब म तल पुगेरै देखाउँछु अब। ल साथी, यो ताप्लेजुङ हाम्रो माथि मन्दिरको यो चाहिँ कथा छ।
त्यो नानीलाई खोल त, हामी चारजनाको फोटो खिच्नुपर्छ
यसमा चाहिँ भेडा गोठालोले यो भेडा चढाउँदाखेरि, भेडा हराउँदाखेरिको कथा हो। अनि पाथिभरा माता चाहिँ उसको सपनामा आएर बलि चढाउनुपर्छ भेडाको भनेर माताले आशीर्वाद दिनुभएर चाहिँ टक्क यो भेडाहरू फिर्ता आएर मन्दिरमा त्यहाँ अनि उसले यो सबैलाई सुनाएर अनि मन्दिरको स्थापना भएको अरे त्यहाँ चाहिँ। अनि त्यहाँ चाहिँ भेडाको खुन पनि एकदम मजाले सुकिगएको थियो र अहिले पनि सुक्छ भन्थे, अब त्यो हेर्नु पाइएन, त्यो ठाउँ पनि थाहा भएन। ए यसको चाहिँ कथा यस्तो छ। ए अघि अघि मैले भन्दै थिएँ नि त सपनीमा आयो भनेर, यहीँ पनि रहेछ, मूर्ति पनि रहेछ यतापट्टि। यो चाहिँ अनि सपनामा ऊ निदाएको त्यो फर्क्यो, भेडा हराएर फर्क्यो र यसको सपनीमा चाहिँ माता आउनुभयो यस्तो यस्तो भनेर भन्नुभयो पाथिभरा माताले। अनि टक्क भोलि यस्तो रहेछ भनेर दर्शन उसले पायो माताको। पाएपछि अनि उसले भनेको कुरा सुनेपछि भेडा चढाएपछि यसरी भेडा उसले फिर्ता पायो साथी हो। कथा यस्तो छ है हाम्रो पाथिभरा माताको कथा यस्तो छ। अब एन्डिङ यही हो, आउँदाखेरिको एन्डिङ यही हो, जाँदाखेरिको सुरुवात यही हो साथी हो। कथा निकै लामो छ यो हाम्रो पाथिभरा दर्शनको कथा धेरै निकै लामो छ। यात्रुहरू धेरै टाढा टाढादेखि आउनुहुन्छ। तर मलाई गुनासो के छ भन्दाखेरि, दुःख के लाग्यो भन्दाखेरि त्यही हो, बाटो तलको बाटो चाहिँ पिच रोड अलिकति गरिदिएको धेरै राम्रो हुन्थ्यो, नभए बर्खामा चाहिँ एकदम गाह्रो हुने रहेछ क्या त्यहाँ, धेरै गाह्रो। ए साइली तिम्रै मायामा बारुली लाग्छ दिन रातमा।
अन्त आजै जाने साथी, ऊ चाहिँ फर्किने अरे आजै। अब यतैदेखि नाइटको गाडी छ अरे। अब हामी पनि यहाँदेखि जाने। यो भोलि पर्सि वैशाखमा आउने कुरा छ, अब वैशाखमा आउँछ कि आउँदैन? वैशाखमा आउँछ सुन्छ नि, कति पनि ओहोरदोहोर गर्छ, होस् न, आइज ल, पछि आइज ल। ल साथी, अब बहिनी चाहिँ अब भोलि बिहान यहाँदेखि जाने अरे होइन, घर पनि नजाने अरे। भोलि बिहान यहाँदेखि यतै स्विट काठमाडौँ जाँदैछ, तल्लो बाटो होइन, छिटो हुन्छ। कोरे रोडको बाटो अनि एकदम त्यो बाटो जाँदैछ र भोलि बिहानकै गाडी छ ऊ, अनि त्यही भएर यतै बस्ने अरे आज, घर नजाने अरे, घाँस काट्नुपर्छ अरे। ल अब यसो भन्दै हुन्छ नि, बाई बाई। कहिले आउने गाउँ?
पछि।
कहिले पछि?
2-4 वर्षपछि।
साथी हो, हामी चाहिँ फिदिम बजार पुग्यौँ अहिले होइन। गाडीमा आयो, छिटै आयो भन्दा पनि 5 बज्यो, 5-6 बज्यो। अब यहाँदेखि माथि घर जाने हो। अनि भिडियो यहाँसम्म हेरेर साथ दिनु होला, त्यसको लागि सबैलाई धेरै धेरै धन्यवाद भन्दै अब तपाईँहरू माझमा पनि बिदा हुन चाहन्छु। भिडियो हेरेर सबैले साथ दिनुभयो, कस्तो भयो सबैजनाले कमेन्ट पनि गरिदिनु होला भन्दै म बिदा हुन चाहन्छु। Thank you for watching, bye bye everyone.